तथा राष्ट्र विखण्डनसम्म हुन सक्ने गतिविधिलाई सबै निकायबाट निरुत्साहित गरिनुपर्ने, कुनै पनि मुद्दामा प्रमाण छैन भन्ने कुराको ठहर न्यायाधिवक्ताबाट नभई सम्मानित अदालतबाटै हुनुपर्दछ भन्ने सरोकारवाला व्यक्ति र निकायको भनाइलाई आत्मसात गरिनुले सङ्क्रमणकालीन न्यायले अझै गति लिन नसकेको, कुनै एक निकायलाई मात्र सशक्त र शक्तिशाली बनाउने प्रवृत्तिमा सुधार हुन नसकेको स्पष्ट भएको छ। मानवाधिकारबारे विश्वका साना ठुला सबै राष्ट्रका लागि व्यवहारमा समान प्रावधानको अनुभूति हुनुपर्ने विज्ञका विचारहरू समेत प्रस्तुत भएका थिए। यस्ता गम्भीर विषयमा नेपाल सरकारले तत्काल विधेयक फिर्ता गरी विज्ञ तथा अनुभवीहरू बीच व्यापक छलफल अध्ययन गराई आयोग समेतको परामर्शमा तत्सम्बन्धी कानुनी व्यवस्था गरिनु औचित्यपूर्ण हुने देखिएकोले 25+ समूह यसै विज्ञप्ति मार्फत नेपाल सरकार समक्ष जोरदार माग राख्दछ। यति चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका थिए दुईटै पक्षबाट, युद्धरत पक्ष र राज्यद्वारा। यो यस्तो देश हो कि मान्छेका जिन्दगीसँग चाहिँ नमजासँग खेल्ने मान्छेहरूले शासन गरिरहेको देश हो र यही देशभित्र मानवाधिकारको चाहिँ व्यापक छलफल भइरहेछ। यो विषयमा हामीले समूहमा छलफल गऱ्यौँ र यतिसम्म पनि हामीले चाहिँ अब यो कुरा कति चाहिँ बाहिर हामीले भन्ने नभन्ने भन्ने भन्दा पनि मानवाधिकारको जसले चाहिँ आज विश्वव्यापी रूपमा मानवाधिकारको जसले चाहिँ वकालत गरिराखेको छ, जसले त्यसको ठेकेदारी गरिरहेको छ, अझ अलिकति यसलाई कडा भाषामा भन्ने हो भने धेरै त्यस्ता राष्ट्रहरू यो दुई दशकमा हामीले देखेका छौँ, कमजोर राष्ट्रहरूलाई समाप्त पारिएको छ। ती राष्ट्रका जनतालाई मिसाइल प्रहार गरेर ती जनता, ती बालबालिकाहरूलाई सडकमा चिच्याट मचाउने गरिकन मारिएको छ। उसैले मानवाधिकारको ठेक्का लिइरहेको छ। यो कुरा कसैले पनि भन्न सकिरहेको छैन। कुनै त्यस्तो जिउँदो शासक दुनियाँमा छैन, त्यस्तो मान्छे छैन जसले त्यो मानवाधिकारको जसले ठेक्का लिएको छ त्यसले गरेको अत्याचारको विरुद्ध कसैले पनि बोल्न सक्दैन। यो सारा संसार उसका सामु कायरहरूको संसारको रूपमा देखिन्छ। त्यसो भएको हुनाले हामी 25+ समूहका माध्यमद्वारा हामी के स्पष्ट गर्न चाहन्छौँ भने मानव अधिकार नेपालीहरूका लागि यो नौलो विषय होइन। जुन देशमा पशुको पूजा हुन्छ, पन्छीको पूजा हुन्छ, कागको हुन्छ, कुकुरको हुन्छ, गधाको हुन्छ, त्यो देशमा मानवाधिकारका चाहिँ पाठ सिकाउन आउने विदेशीहरूले लादेको एक दशक लामो युद्धको चाहिँ मार हामीले खेप्यौँ र फेरि पनि यस्ता मार खेप्नका निमित्त नेपालीहरू लालायित छन् र शासकहरू उद्धत छन् र राजनीतिक आवरणमा त्यस्ता धन्दा चलाउनेहरू अहिले पनि सक्रिय छन्। त्यसो भएको हुनाले 25+ समूहले मानवाधिकार सम्बन्धी जुन विधेयक संसदमा छलफलका लागि आएको छ त्यो विधेयक साँच्चीकै मान्छेका जीवनमा लागू हुने गरिकन राज्यले पनि नेपाली जनताको मानव अधिकारलाई संरक्षण गर्ने गरिकन र मानवाधिकार आयोगले पनि मानवाधिकार सम्बन्धी उल्लङ्घनका घटना चाहिँ घटाउने कुनै पनि राज्य पक्ष या अन्य पक्षले त्यस्ता चाहिँ काम कारबाहीहरू गर्छन् भने उनीहरूमाथि निगरानी गर्ने, उनीहरूलाई कानुनी कठघरामा उभ्याउने र त्यस्ता घटनाहरू हुनबाट रोक्ने खालको काम गर्ने अधिकार मानवाधिकार आयोगलाई दिइनुपर्छ र राज्यद्वारा नियन्त्रित मानवाधिकार आयोगले त्यसले स्वतन्त्र ढङ्गले काम गर्न सक्दैन भन्ने अवधारणा अन्तर्गत हामीले यो चाहिँ अलिकति विज्ञहरूसँग बसेर छलफल चलाएर मात्रै यसको टुङ्गोमा पुगोस् भनेर हामीले यो वक्तव्य हामीले समूहको तर्फबाट जारी गरेका छौँ र मैले यो वक्तव्य पनि यहाँहरूलाई वाचन गरेर मैले टुङ्ग्याएँ। र म अब पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूका केही जिज्ञासा छन् भने डाक्टर गोविन्द बहादुर थापा र डाक्टर ठाकुर मोहन श्रेष्ठ जसले यो वक्तव्य लगायत यो जुन हाम्रो उहाँले एउटा पेपर पनि तयार गर्नुभएको थियो, एउटा कार्यपत्र मतहरू राख्दै आएका छन्। मानवाधिकार आयोगबाट प्रेस नोट तथा विज्ञप्ति आयोगले स्वतन्त्र देशको सार्वभौम हक अधिकार र मानवाधिकार जस्ता आम सरोकारका विषयमा 25+ समूहको गम्भीर ध्यान आकर्षित भएको छ। उक्त विधेयक सम्बन्धमा सरोकार निकायहरू, प्राज्ञ, मानवाधिकार अभियन्ता, कानुनविद, सञ्चारकर्मीहरूको समेत सहभागिता गराई हाम्रो समूहले विगत गोष्ठीको आयोजना गरेको थियो। समूहको धारणासहित सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठद्वारा प्रस्तुत कार्यपत्रमा व्यापक छलफल तथा परामर्श गरेका थियौँ। नेपाल सरकारले अघि सारेको विधेयकको क्रमसङ्ख्या 5 मा उल्लेखित मूल ऐनको दफा 17 मा थप हुने गरी भएको मुद्दा चलाउन आयोगले पर्याप्त प्रमाणसहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने भन्ने व्यवस्थाले नेपालको संविधान 2072 को धारा 249 मा रहेको आयोगको काम, कर्तव्य, अधिकार भाग 33 को विविधको धारा 293 ले प्रदान गरेको आयोगको क्षेत्राधिकार खुम्चने एवं संवैधानिक आयोगको स्वायत्तता र स्वतन्त्रतामा समेत अङ्कुश राख्न जाने एवं सर्वोच्च अदालतको मिति 2069 11/23 को रिट नम्बर 68 को निर्णयको भावना विपरीत हुने कुरा कार्यपत्र तथा सहभागीहरूको विचार र टिप्पणीबाट समेत निचोड निकालिएको छ। 25+ समूहले आयोगले छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने प्रावधान उपयुक्त हुने धारणा राखेको छ। विचार गोष्ठी आयोजना हुँदाका बखत माननीय सदस्य गोविन्द शर्मा पौडेल, जो मानवाधिकार आयोगको बहालवाला सदस्य हुनुहुन्छ, पौडेल तथा पूर्व सदस्य प्राध्यापक डाक्टर कपिल श्रेष्ठ, मानवाधिकारवादी चरण परसाई लगायतका अन्य व्यक्तिहरूको सहभागीहरूले उक्त विधेयक पेरिस सिद्धान्तको प्रतिकूल र संवैधानिक आयोग महान्यायाधिवक्ताको निर्देशनमा रहनुपर्ने साथै आर्थिक स्वायत्तता समेतमा बन्देज रहने धारणा राख्नुभएको थियो। विभिन्न मानवाधिकार सम्बन्धी विशेषज्ञहरूको विचारमा आयोगको स्वायत्ततालाई कायम राख्दै नियुक्तिको पद्धति र प्रक्रियालाई कुनै दल।
लागि मात्रै भिन्न भिन्दै हुँदैन। जुन सन्दर्भमा ल्याउनु भएको छ त्यो कुनै एउटा चाहिँ अनुराज पूर्व चाहिँ आएर प्रधान न्यायाधीश हुनुहुन्छ होइन, उहाँले उठाउनु भएको कुरा हो। उहाँले पनि तत्सम्बन्धी सेवा गरिसक्नु भएको छ, उहाँले आवाज उठाउनु भएको छ। एउटा स्वायत्तता र स्वतन्त्रताको चाहिँ हक अधिकार हुनुपर्छ। मानव अधिकार आयोगको गठनको लागि नै यसको आरम्भमा नै मानवाधिकारका विज्ञहरू अभियन्ताले भन्नुहुन्छ, विश्वको परिवेशबाट 1950मा जुन आएर अधिकारको चाहिँ घोषणा भएर आयो, त्यसमा चाहिँ शीतयुद्धपछिका विश्वमा आएको प्रजातन्त्रको लहरसँगै विश्व मानवकै अधिकारकै रूपमा दस्तावेज बन्यो र नेपालले पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। त्यसमा पनि पेरिस डिक्लेरेसन जुन भयो फ्रान्समा, त्यसका सम्पूर्ण प्रावधानमा राज्यले हस्ताक्षर गरेको छ। त्यस परिवेशमा पछिल्लो पटक 46 सालको आन्दोलनपछि जब प्रजातन्त्रको बहुदलीय व्यवस्थाको आरम्भ भएर आयो, तत्पश्चात यी अधिकारहरूलाई संविधानमा समेत व्यवस्थित गर्ने क्रममा आएर पछि मात्रै यसको चाहिँ संविधानमा व्यवस्था भएअनुसार यो आयोगलाई राष्ट्रिय घेराबाट मात्रै होइन, अन्तर्राष्ट्रिय नियम र प्रावधानकालाई समेत राखेर यो अधिकारलाई यतिसम्म बढी अधिकार दिएको छ। यसमा अधिकार कम छ भन्ने चाहिँ यदि अनुराजमा चाहिँ त्यस्तो विज्ञले भन्नुभएको छ भने संविधानकै धारामा स्पष्ट छ। अहिले प्रहरीले कुनै अपराधीलाई अन the spot देखेको बेलामा अथवा अपराध गर्न लागेको थाहा पाएर जानकारी पाएको अवस्थामा बाहेक अन्य अवस्थामा कसैका घरमा प्रवेश गरेर खानतलासी गर्नु पर्दाखेरि अहिलेको कानुन अनुसार अदालतको सम्मानित अदालतको आदेश लिएर मात्रै प्रवेश गर्नुपर्ने अवस्था छ भने कानुनको कमी त होइन। संविधानमा यस्तो व्यवस्था छ कि कतिपय देशमा नभएका व्यवस्थाभन्दा पनि हाम्रो देशले चाहिँ संविधानले ठुलो अधिकार दिएको छ, अधिकारको कमी छैन। के कमी छ म एकछिनपछि भन्छु। र त्यो अधिकारमा चाहिँ अहिले मानव अधिकार हनन भएको विषयमा जघन्य प्रकृतिको मानव अधिकार हनन भएको चाहिँ जानकारी भयो भने मानव अधिकार आयोगलाई बिना जानकारी नेपाल सरकारलाई अथवा व्यक्ति विशेषलाई अथवा कुनै कार्यालयलाई, सेनाको ब्यारेकमा होस्, प्रहरीको ब्यारेकमा होस् अथवा कुनै कार्यालयमा, सरकारका कार्यालयमा, संस्थामा प्रवेश गर्न अथवा व्यक्तिको घर दैलो भित्रमा प्रवेश गर्नको लागि बिना जानकारी जाने अधिकार छ भने त्यो अधिकारको कम होइन। बरु चाहिँ विज्ञहरूबाट के कुरा उठेको छ भन्दाखेरि त्यो अधिकारलाई स्वायत्तता र स्वतन्त्रता चाहिँ कायम हुनुपर्छ भन्ने हामीले पनि माग राखेका छौँ त्यसको अस्तित्वको लागि। यसको अर्थ चाहिँ हामीले राष्ट्रियताको हकमा स्वतन्त्र राज्यले प्राप्त गरेका हक, पाउने हक अधिकार र निर्णयका हकमा सोइल बेस्ड डिसिजन गर्दाखेरि देशका शासकहरूले पनि ख्याल गर्नुपर्छ। संस्कार, संस्कृति र मानवको चाहिँ यो माटोको रक्षा र यसको चाहिँ संस्कार संस्कृति रक्षाको लागि भन्ने कुरा पनि त्यहाँ विज्ञले उठाउनु भएको थियो। यो भूमिका बाँधेर भन्छु, कानुनको कमी होइन, बरु विज्ञसँग आएका केही प्राज्ञहरूले पनि त्यो हाम्रो केही कार्यशाला गोष्ठीमा भन्नुभएको थियो, कुनै एउटा निकायलाई मात्र सशक्त बनाउने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको चाहिँ मिलाप गर्दाखेरि स्वतन्त्र राज्यको हक हितलाई पनि ख्याल गर्नुपर्छ। म अझ जोड्न चाहन्छु, छिमेकी राष्ट्रको र भारतको चाहिँ मा भएका व्यवस्थामा सबैलाई एउटै बास्केटमा राखेर चाहिँ हेर्नु हुँदैन भन्ने कुराहरू त्यहाँको दस्तावेज र ऐनको प्रावधानले पनि हामीलाई देखाउँछ। मेरो हातमा छ एउटा मानव अधिकार संरक्षण अधिनियम 1993 भारतको हो, 2006मा चाहिँ आएर यसको चाहिँ संशोधन भएको छ। त्यसको 19 दफामा सशस्त्र बलों से सम्बन्धित प्रक्रिया भनेर लेखेको छ। मैले भन्न खोजेको के भन्दाखेरि don't put everything in the single basket भन्छ, सबै प्रावधानलाई एउटै बास्केटमा राखेर नहेरौँ भन्छ। राज्यका संयन्त्रलाई राज्यका संविधानले दिएका हक हितका लागि नै, जनताकै हक, मौलिक हक हितका लागि नै र राष्ट्रियता, नेसनालिटी, राष्ट्र र राष्ट्रियता र राष्ट्रवासीको रक्षाका लागि पनि राज्य सरकारका काम कर्तव्य हुन्छन्। त्यो काम कर्तव्यको चाहिँ रक्षा सम्वर्धन गर्नका लागि पनि राज्यले आफ्ना अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनको प्रावधानमा रहेर काम कारबाही गर्नुपर्दछ। र यस्तो बेलामा चाहिँ त्यहाँ नीति नियमलाई सफलताको रूपमा सरलीकरणले व्यवहारिक भएर र कानुनले निर्दिष्ट गरेको आधारमा गर्नको लागि कार्यान्वयन गर्ने भनेको त्यहाँ खटिने व्यक्ति विशेष हो। मानव अधिकार आयोगमा नियुक्त हुने प्रक्रियाहरू चाहिँ आएर कुनै व्यक्ति विशेष, राजनैतिक दलका हक हित र प्रतिनिधित्वभन्दा पनि विशेषज्ञ र राष्ट्रिय हित र विश्व मानव हित चाहने मान्छे हुनुपर्छ भन्ने कुरा पनि हामीले यसमा चाहिँ बुझ्नु हुँदैन।